10 वर्ष अगाडि बिड गर्ने एउटा पुलको एउटा पिलार खडा गरेर बस्न मिल्छ? राजधानीकै अगाडि यही टेकुमा एउटा पुल छ जो क्राइटेरियासँग मेल खाँदैनन्, त्यसलाई बुझाउन खोज्नु मिल्छ? सरकारले लिन मिल्छ? बाटाघाटा बुझाउन नपाइकन पर्सिदेखि टाल्नुपर्ने स्थिति पैदा हुन्छ, त्यो मिल्छ? मैले भनेको हामी सबै मिलेर गरौँ न। मलाई त अहिले निद्रा लाग्दैन। तपाईँहरूलाई भुक्तानी पनि दिन नसक्दा फाइल पेन्डिङको भियो नै भन्नुहोस्, न्यायोचित छ भने किन समय लगाइदिने, किन तुरुन्तै नगर्ने? राज्यले चाहिँ दुःख दिन पाए, लम्ब्याइदिन पाए, अलिअलि चाहिँ के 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 गर्ने पाए भनेर हुन्छ र? राज्यले त, सरकारले त जिम्मेवारी बोध गरेर विलम्ब नगरिकन नियमसम्मत हुने काम छिटो छिटो गरिदिनु पर्यो नि। त्यसमा जे कमजोरी भएको छ त्यसलाई सच्याइन्छ। तर म यति कुरा चाहिँ तपाईँहरूसँग भन्नै पर्छ, मैले राज्यलाई, राष्ट्रलाई, जनतालाई नोक्सानी हुने गरी निर्माण व्यवसायहरूले गरेको उपेक्षा छन् भने त्यसलाई पनि म टुलुटुलु हेरेर बस्न सक्दिनँ। आवश्यक कारवाहीको प्रक्रियामा जानेछु। यो पनि म तपाईँहरूलाई खुलेर भन्न चाहन्छु। ठेक्का रद्द गर्नु बहादुरी होइन, मलाई थाहा छ। ठेक्का टर्मिनेट गर्नु रहर होइन, त्यो पनि थाहा छ। तर अहिले अलिकति समय दिएर यति काम तपाईँहरूले यो बेलामा गर्नुभयो भने के बुझ्छौँ भने ढिलै भए पनि तपाईँहरूलाई अलिकति समय दियो भने निर्माण व्यवसायले काम पुरा गर्छन्, आयोजना पुरा गर्छन् भन्ने वातावरण त पाउनु पर्यो नि। जति हेर्दा पनि उस्तै उस्तै छलछाम गर्न सकिन्छ भन्ने दिन चाहिँ गए, यति चाहिँ म भन्न चाहन्छु। जसरी मलाई निद्रा लाग्दैन, तपाईँहरूलाई पनि निद्रा नलागोस् न। ए बाबा, राज्यलाई, जनतालाई, राष्ट्रलाई यस्तो हालतमा पुर्याउन म पनि जिम्मेवार छु भन्ने तपाईँहरूलाई पिरलो होस् न, तब पो मिलेर गर्न सकिन्छ। तपाईँहरूको निम्ति म वन मन्त्रालय जानुपर्छ कि अर्थ मन्त्रालय जानुपर्छ कि उद्योग मन्त्रालय जानुपर्छ कि प्रधानमन्त्री कार्यालयमा जानुपर्छ कि सब ठाउँमा कुद्न तयार छु। आफै बसेर गर्न सक्ने काम सबै गराउन तयार छु। तर तपाईँहरूले पनि मलाई वचन दिनुपर्छ। देशको विकास निर्माणको आयोजनाको जिम्मा लिएको छु, जुन प्रकारको म्यान्डेटमा मैले काम गर्छु भनेको छु, हिजो गल्ती कमजोरी कहाँ भयो छोडिदिनुहोस्, अब म गरेर देखाउँछु भने तपाईँहरूको सङ्कल्प छ कि छैन? त्यो सङ्कल्पको आवश्यकता छ। गाह्रो नमान्नु होला, दुःख नमान्नु होला। निर्माण व्यवसायी साथीहरूसँग एक्लै म भेट्दै भेट्दिनँ, त्यो मेरो नीति हो। म निवासमा पनि भेट्दिनँ, म मन्त्रालयमै भेट्छु र म मन्त्रालयको कलिगसँग मात्रै भेट्छु। यो तपाईँहरूलाई उपेक्षा होइन, अवज्ञा होइन, तर वातावरण यस्तो छ कि तपाईँलाई सही दिशातिर जानलाई केही निश्चित मान्यताहरू, मूल्यहरू लागू गरेर मात्रै अगाडि बढ्न सकिन्छ। त्यसकारण तपाईँहरू र हामी मिल्नुपर्छ, मिलोमतो गर्नु हुँदैन। मिलेर गर्ने हो, मिलोमतो होइन।